दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार र आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले विश्वासको मत पाएको छ। मुख्यमन्त्री त्रिलोचन भट्टले मंगलबार प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम प्रदेशसभामा विश्वासको मत लिन प्रस्ताव पेश गर्नुभएको थियो। सभामुखले निर्णयार्थ पेश गर्दा मुख्यमन्त्री भट्टको पक्षमा बहुमत पुगेको हो। 52 जना प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिम प्रदेशसभामा मुख्यमन्त्री भट्टले 30 जना प्रदेशसभा सदस्यको मत प्राप्त गर्नुभएको हो। हाम्रा कैलाली संवाददाता निर्मला खडायतले पठाएको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले विश्वासको मत प्राप्त गरेको छ। प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले मंगलबार विश्वासको मत लिनु भएको हो। 52 जना प्रदेश सभा सदस्य रहेको सुदूरपश्चिम प्रदेश सभामा मुख्यमन्त्री भट्टले 30 जना प्रदेश सभा सदस्यको मत प्राप्त गर्नुभएको हो। विश्वासको मत प्राप्त गरिसकेपछि बोल्दै मुख्यमन्त्री भट्टले सुदूरपश्चिम प्रदेश सरकार गणतन्त्रमा विश्वास गर्ने भएकोले प्रदेश सभामा विश्वासको मत लिनुपर्ने आवाज उठेपछि विश्वासको मत लिनुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ। प्रदेश सभामा 9 जना प्रदेश सभा सदस्य बाहेक सबैको समर्थन रहनुले प्रदेश सरकारले प्रभावकारी ढंगले काम गरेको देखिएको उहाँले बताउनु भएको छ।
संविधानले हामीलाई जो अधिकार दिएको छ, नियमले जुन हामीलाई काम गर्ने अधिकार दिएको छ र हाम्रो जुन अहिलेसम्म विधि प्रक्रिया जसरी अगाडि बढिरहेको छ र यो भित्र रहेर हामीले आफ्ना क्रियाकलापहरू, आफ्ना गतिविधिहरू र आफ्ना कुराहरू अगाडि बढाउने कुरा नै मुख्य कुरा हो र त्यो आधारमा अगाडि बढ्ने कुरा र बढिराखेको कुरा पनि हामी सबैले बुझेका छौँ। चुनौती र अहिलेको समस्या, अहिलेको हाम्रो कर्तव्य भनेको हामी हाम्रो व्यवस्थालाई कसरी टिकाउन सक्छौँ, हाम्रो व्यवस्थामाथि जो जनताले विश्वास गरेका छन् अथवा हामी सबैले लामो सङ्घर्षबाट यो व्यवस्था स्थापित गरेका छौँ, यो संविधानलाई ल्याएका छौँ र त्यसलाई हामी कसरी राम्रोभन्दा राम्रो अथवा जनताको इच्छा अनुसार हामी कसरी जान सक्छौँ, त्यसलाई पुरा गरेर अगाडि बढ्ने क्रममा केही कमी कमजोरी भएका हुन सक्छ, केही विकास कम भएको हुन सक्छ, केही कामहरू ढिला भएका हुन सक्छ, केही समस्याहरू रहेका हुन सक्छन्। तर यसको अर्थ यो होइन कि प्रदेश सरकारले केही पनि गरेन भन्ने कुरा होइन र त्यसलाई क्रमिक रूपबाट त्यसलाई सुधार गर्दै, विकास गर्दै थप त्यसको परिणाम ल्याउनको लागि नै स्थिर सरकार चाहेको हो र त्यसको लागि नै मैले सदन समक्ष फेरि मतको आह्वान गरेको हुँ।
मुख्यमन्त्री भट्टले लोकतान्त्रिक गणतन्त्रलाई थप संस्थागत गर्न विश्वासको मत प्राप्त भएको महसुस भएको बताउनु भएको छ। आगामी दिनमा विगतका कमी कमजोरी सुधार गरेर सबै पक्षलाई साथ लगेर जनताका पक्षमा द्रुत गतिमा विकास निर्माणका काम अघि बढाइने मुख्यमन्त्री भट्टले बताउनु भएको छ।
हाम्रो प्रणाली, यो लोकतान्त्रिक प्रणालीलाई प्रयोग गर्ने दौरानमा संविधान अनुसार मुख्यमन्त्रीले अथवा सरकार प्रमुखले आवश्यक ठानेमा जुन कुनै अवस्थामा पनि प्रदेशसभाको विश्वास छ भन्ने जुन कुरा छ त्यसलाई मैले सदन समक्ष प्रस्ताव राखेँ र सदनले मलाई त्यो विश्वास दिएको छ। यो विश्वास भनेको लोकतन्त्र, हाम्रो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सबैको जित लागि अथवा यसलाई थप संस्थागत विकास गर्नको लागि यो विश्वासको मत प्राप्त भएको छ। र सरकार 3 वर्षदेखि मैले यो सरकारको नेतृत्व गरिरहेको छु र जसरी हामीले सबैलाई सँग लिएर चलिरहेका छौँ र आगामी दिनमा पनि अझ यसलाई सशक्त रूपबाट सदनमा रहेका सबै पार्टीहरूलाई सँगै लिएर सुदूरपश्चिमको समग्र विकासको लागि, समग्र यहाँको कामको लागि मैले काम गर्नेछु। र मुख्यतः संविधानलाई बचाउने कुरा, लोकतान्त्रिक गणतन्त्रलाई बचाउने कुरा, राष्ट्रियतालाई बचाउने कुरा र जो प्रणाली छ हाम्रो संसदीय प्रणाली, जो अहिले नयाँ अभ्यास हामी प्रदेशमा गरिरहेका छौँ, यसको निरन्तर यसको विकास गर्ने कुरा र हामीले जनताले दिएको मत अनुसार काम गर्ने कुरा नै मुख्य कुरा भएको हुनाले त्यसमा रहेर नै मैले आगामी दिनमा काम गर्नेछु र परिणाम दिने समय पनि अहिले हाम्रो अगाडि भएको हुनाले सदनको जसरी मैले विश्वास पाएको छु र सबैलाई सँगै लिएर परिणाममुखी काम गरेर अगाडि बढ्नेछु। 5 वर्षको कार्यकालमा हाम्रो संरचना नयाँ हो। 3 वर्ष हामीले काम गऱ्यौँ। त्यो 3 वर्ष गरेको कामको परिणाम पनि आउने समय अहिले भएको हुनाले त्यसलाई एकदम द्रुत गतिमा त्यसको कामको परिणाम निकाल्ने कुरा र रहेका कामहरूलाई थप तीव्र गतिमा अगाडि बढाउने कुरा नै मुख्य कुरा भएको हुनाले त्यसलाई नै हामी अगाडि बढाउँछौँ। आम जनताको बिचमा र सदनको विश्वास लिनुपर्ने थियो। म लोकतन्त्रमा विश्वास मान्ने मान्छे हो, म गणतन्त्रमा विश्वास मान्ने मान्छे भएको हुनाले पनि यो संविधानले पनि फेरि मलाई आवश्यकता ठानेमा विश्वासको मत लिन सक्ने अधिकार पनि भएको हुनाले त्यो आधारमा हामीले अगाडि बढ्यौँ र त्यो विश्वासको मत प्राप्त।
प्रदेशसभा सदस्य अक्कल बहादुर रावलले केन्द्रको राजनीतिको प्रभाव प्रदेशमा पर्नु राम्रो पक्ष नभएकोले प्रदेश सरकारलाई दिगो र संयुक्त बनाएर अघि बढ्नु आजको आवश्यकता भएको बताउनु भएको छ। यो सबै प्रदेश र नेपाली राजनीतिमा नयाँ प्रयास साबित हुने उहाँले बताउनु भएको छ।
त्यहाँभित्र पनि उज्याला क्षितिजहरू हुन्छन्। त्यसैले हामीले उज्यालो संसारको खोजीमा, राम्रो कुराको खोजीमा हाम्रा पाइतलाहरू, हाम्रा प्रयत्नहरू निरन्तर जारी राख्नुपर्छ। त्यो राष्ट्रिय राजनीतिमा विभिन्न खालका उतार चढावहरूका बीच हामी सुदूरपश्चिमबाट एउटा सन्देश दिन खोज्दैछौँ कि हामी अस्थिर राजनीतिको फोहोरी खेलमा छैनौँ। हामी सुदूरपश्चिमलाई स्थिर र संयुक्त प्रदेश बनाउने एउटा सङ्कल्पका साथ हामी अगाडि बढ्न चाहिरहेका छौँ भन्ने कुराको यसलाई सन्देश दिनका निम्ति पनि यो सङ्कल्प प्रस्ताव गरेको यो विश्वासको मतको प्रस्तावले सबैलाई एउटा खालको सबक सिकाउनेछ भन्ने मलाई विश्वास छ।
नेकपा एमालेका प्रमुख सचेतक दुर्गा विकले पार्टीको निर्णयलाई भन्दा पनि यसपटक आफूहरूलाई जनताको स्वास्थ्यको चिन्ता लागेकोले सरकार दिगो बनाउन विश्वासको पक्षमा मत गरेको बताउनु भएको छ। कुनै पनि सरकार दिगो नभई विकासका कामहरू दिगो बन्न नसक्ने भएकोले जनताका पक्षमा काम गर्नका लागि प्रदेश सरकारलाई समर्थन गरेको उहाँले बताउनु भएको छ।
हामी संसदीय दलले यो अहिलेको परिवेश, वर्तमान स्थिति र अब आउने सङ्कटलाई चाहिँ को विषयमा चाहिँ दलमा गहिरो छलफल भएको थियो। तत्कालको लागि हामीले संसदीय दलले के निर्णय गर्दाखेरि ठिक हुन्छ भन्दाखेरि अहिले यो सरकारलाई निरन्तरता दिने र थप सक्रियता हाम्रो उपस्थिति जनाएर जनताको जिउलाई चाहिँ बचाउने, जिउ धनको सुरक्षा गर्ने कुरा महत्त्वपूर्ण भन्ने खालको निर्णय भयो। अनि त्यस निर्णय सर्वसम्मत गरेर हामीले त्यसको आधारमा चाहिँ आज जुन गरिएको छ त्यो परिणाम आएको छ। अब जहाँसम्म पार्टीले लगाएको निर्देशन उल्लङ्घन भन्ने शब्द हुँदै होइन, किनभने पार्टी र संसदीय दल, पार्टीको चाहिँ पार्टीको विधानअनुसार चल्छ, संसदीय दल भनेको संसदीय दलको विधानअनुसार चल्नुपर्ने हुन्छ। उल्लङ्घन गरिएको भन्ने कुराहरू होइन, सुझाव लिएको, हामीले सुझाव परामर्श पार्टीसँग लिएको छ।
जनताका पक्षमा मिलेर विकास निर्माण गर्नका लागि प्रदेश सरकारलाई तटस्थ रहेरै सहयोग गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जनाएको छ। नेपाली कांग्रेसबाट प्रदेशसभा सदस्य रहनुभएका डाक्टर रणबहादुर रावल।
अहिलेको हकमा चाहिँ के छ भन्दाखेरि समग्र देशको परिस्थिति हेर्दा अहिलेको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने संविधानको रक्षा गर्नुपर्ने, देशमा भएको राजनीतिक तरलता र देश भोलि गएर एउटा भुटानीकरण हुने अवस्था भएको हुनाले यस सन्दर्भमा अलिकति हामी गम्भीर भएको हुनाले हामीले न अहिलेको सरकारलाई पूर्णतया समर्थनको कुरा छ, न चाहिँ यसको विपक्षमा हामी गएका छौँ।
यसअघि प्रदेश सभामै नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय प्रदेशसभा सदस्य पठान सिंह बोहराले मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत लिनुपर्ने आवाज उठाउनु भएको थियो। एमाले भित्रको विवादका कारण विश्वासको मत लिनुभएका मुख्यमन्त्री भट्टले एमालेकी सांसदको मतको कारण विश्वासको मत प्राप्त गर्न सक्नु भएको हो। 52 सदस्यीय प्रदेश सभामा विश्वासको मतका लागि 27 जनाको समर्थन आवश्यक हुन्थ्यो। मुख्यमन्त्री भट्टका पक्षमा माओवादी केन्द्रका 13, नेकपा एमाले नेता माधव कुमार नेपाल समूहका 17 गरी 30 सदस्यले मत दिनुभएको थियो। प्रदेशमा 12 सदस्य रहेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बैठकमा उपस्थिति भएर पनि तटस्थ रहेर प्रदेश सरकारको समर्थन गरेको थियो। प्रतिपक्षी दलको पनि समर्थन पाइएकोले प्रदेश सरकारले राम्रै काम गरेको देखिएको जनाएको छ।
स्वास्थ्य महामारीसँग जुधिरहेका बेला दिगो र स्थिर सरकार अहिलेको आवश्यकता भइरहेको पृष्ठभूमिमा मुख्यमन्त्री भट्ट नेतृत्वको सरकारको निरन्तरताले काम गर्न थप सहज हुने विश्वास प्रदेशसभा सदस्यहरूको छ। आगामी दिनमा सबै पक्षलाई साथमा लिएर स्वास्थ्य सङ्कटसँग जुझ्दै विकास निर्माणका कामलाई द्रुत गतिमा अघि बढाउने प्रतिबद्धता मुख्यमन्त्री भट्टले व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारले यस वर्ष स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षका लागि बजेट ल्याउने तयारी गरेको छ। प्रदेशमा कोरोनाको संक्रमण दर केही कम देखिए पनि कोरोनाको जोखिम कायमै रहेकाले यस क्षेत्रको स्वास्थ्यलाई मजबुत बनाउने गरी बजेट ल्याउने तयारी गरिरहेको प्रदेश सरकारले जनाएको छ। हाम्रा कैलाली संवाददाता निर्मला खडायतले पठाएको हेरौँ यो अर्को रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकार आउँदो आर्थिक वर्ष 2078-79 को बजेट ल्याउने तयारी गरिरहेको छ। यसका लागि प्रदेश सरकारले ज्येष्ठ 24 देखि प्रदेश सभामा प्री बजेट छलफल पनि गरिरहेको छ। प्रदेश सरकारले आउँदो आर्थिक वर्षको बजेटमा स्वास्थ्यलाई मुख्य प्राथमिकता दिएर बजेट ल्याउने तयारी गरिरहेको छ। यसअघिका वर्षमा कृषिलाई मुख्य प्राथमिकता दिँदै आइरहेको प्रदेश सरकारले यस वर्ष कोरोनाको महामारीको जोखिम कायम रहेकोले यस क्षेत्रको स्वास्थ्य क्षेत्रलाई मजबुत बनाउने गरी बजेट ल्याउने तयारी गरिरहेको जनाएको छ। सुदूरपश्चिम प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाह।
कोरोना रोगको महामारीबाट ठूलो आर्थिक तथा मानवीय क्षतिसँगै मनोवैज्ञानिक त्रास बढिरहेको छ। कोभिड-19 नाम दिएको यो महामारीले सिर्जना गरेको स्वास्थ्य सङ्कट न्यूनीकरण गर्न चालिएका कदमहरूले प्रदेश अर्थतन्त्रका आर्थिक क्रियाकलापहरू प्रभावित हुन पुगेको अवस्था छ। मानव जीवनमाथिकै यो विश्वव्यापी सङ्कटले विकासका सिद्धान्त, मान्यता र चाहिँ प्राथमिकताहरू पुनः परिभाषित गर्दै जानुपर्ने अवस्था सिर्जना भइरहेको छ। आगामी आर्थिक वर्षको बजेटले प्रदेश अर्थतन्त्रका समष्टिगत परिसूचकहरूमा सकारात्मक वृद्धि हासिल गरी विकास, सुशासन र समृद्धिको यात्रामा कोभिड-19ले पारेको प्रभावलाई न्यूनीकरण गर्नेतर्फ केन्द्रित प्राथमिकताहरूको पुनर्व्याख्या र पुनर्परिभाषीकरण गर्न जरुरी भएको छ। विनियोजन विधेयक 2078 को सिद्धान्त र प्राथमिकता तय गर्दा मैले नेपालको संविधानले परिलक्षित एवं किटान गरेका राज्यका दायित्वहरू, स्टेट अब्लिगेसन्स, निर्देशक सिद्धान्त तथा नीतिहरू, लोक कल्याणकारी राज्यको अवधारणा, समाजवाद उन्मुख आर्थिक प्रणालीको संस्थागत विकास, संविधान प्रदत्त मौलिक हकहरूको कार्यान्वयनमा प्रदेश सरकारको दायित्वलाई बजेट तर्जुमाको मूल आधारको रूपमा लिएको छु। जनअनुमोदित सरकारको चुनावी घोषणापत्र, 15औं योजनाले परिलक्षित गरेका प्रदेश विकासका आवधिक एवं दीर्घकालीन प्राथमिकता, दिगो विकासका लक्ष्यहरू, प्रदेश सरकारबाट जारी भएका कानुनहरूबाट सृजित दायित्वहरू, कोरोना महामारीका कारण सिर्जना भएको नयाँ चुनौतीहरूको सामना गर्नेतर्फ विशेष ध्यान दिएको छु। मान्य सभामुख महोदय, अब म आगामी आर्थिक वर्षको बजेटको मूलभूत उद्देश्यहरू प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2078-79 को बजेट मूलभूत रूपमा देखाएका उद्देश्यहरू पुरा गर्नेतर्फ समग्र रूपमा केन्द्रित रहनेछ। स्वास्थ्य सङ्क्रमणका कारण सिर्जना भएका चुनौतीहरूलाई सामना गर्न सक्ने गरी
प्रदेश र स्थानीय तहका सबै किसिमका स्वास्थ्य सेवाहरूको गुणात्मक एवं सन्तुलित विकास विस्तार गर्नु। बहुपक्षीय सम्बन्ध र साझेदारीसहित प्रतिकारात्मक, प्रवर्धनात्मक पुनर्स्थापना लगायतका आधारभूत विशिष्टकृत र गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चितता गर्दै जनताको जीवनस्तरमा गुणात्मक क्वालिटी अफ लाइफ वृद्धि गर्दै जानु। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि, कृषिमा आधारित उद्योगहरूको संरक्षण एवं प्रवर्धन, कृषि क्षेत्रको विविधीकरण, व्यवसायीकरण र आधुनिकीकरण तथा खाद्य सुरक्षा एवं खाद्य सम्प्रभुताको संरक्षण गर्नु। शिक्षा, स्वास्थ्य, खानेपानी, ऊर्जा, सडक लगायतका पूर्वाधारहरूको द्रुत, दिगो एवं सन्तुलित विकासको आधारशिलालाई थप प्रभावकारी बनाउँदै जानु।
प्रदेश सभाका सदस्यहरूले पनि प्रदेश सरकारले आउँदो आर्थिक वर्षको बजेटमा स्वास्थ्यलाई नै मुख्य प्राथमिकता राखेर बजेट ल्याउनु पर्नेमा जोड़ दिनुभएको छ। प्रदेश सभा सदस्य हर्कबहादुर कुँवरले कोरोना रोकथाममा प्रभावकारी ढंगले काम गर्न नसक्दा प्रदेशका धेरै जनताले अकालमा ज्यान गुमाउनु परेकोले आगामी दिनमा ती कुरालाई सुधार गरेर स्वास्थ्यमा कुन क्षेत्रलाई सुधार गर्न आवश्यक छ, कस्ता कुराहरू विकास गर्न आवश्यक छ भनेर विज्ञहरूसँग छलफल गरेर सोही अनुसार बजेट र कार्यक्रम ल्याउनु पर्ने बताउनु भएको छ।
माननीय सभामुखज्यूलाई पनि निमन्त्रणा बझाङका लागि पठायौँ। हाम्रा दुई टिम बनाएर अर्थ समितिका 4वटा जिल्लाको नेतृत्व गरेर म आफै गएको थिएँ। 5वटा जिल्लाको नेतृत्व गरेर हाम्रो अहिलेको मन्त्री पूर्व हाम्रो समितिको सदस्य दीर्घ सोराडीज्यू जानुभयो। हामीले जनताको राय लियौँ। हामीले यो पार्टी त्यो पार्टी भन्यौँ त्यहाँ। हामीले समग्र जिल्ला समन्वय मार्फत त्यहाँका स्थानीय पालिकाका प्रमुख, उपप्रमुख, विज्ञहरूलाई बोलाएर हामीले छलफल गऱ्यौँ। उहाँहरूका महत्त्वपूर्ण सुझाव छन्। उहाँहरूले यति गहिराइमा सुझाव दिनुभएको छ। हामीले त्यो सुझाव लिएर हामीले प्रतिवेदन तयार गऱ्यौँ। हामीले माननीय सभामुखज्यूका सचिवालयमा मुख्यमन्त्री, आर्थिक मामला योजना मन्त्रालय, सामाजिक विकास मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई हामीले ती प्रतिवेदन पेश गरेका छौँ। त्यसमा हामीले यो बजेट त्यो बजेट भनिरहेको छैन। त्यहाँ जनताले बोलेका माइनेटिङ गरेका कुरालाई हामीले समावेश गरेका छौँ। त्यो नीति मात्र यो प्रदेशमा लागू गर्यो भने धेरै धेरै फाइदा हुनेवाला छ। यस्तो गहिराइमा उहाँहरूले सुझाव दिनुभएको छ, जस्ताको तस्तो हामीले प्रतिवेदन बनाएर हामीले पेश गरेका छौँ।
प्रदेश सभा सदस्य प्रकाश बहादुर रावलले पनि जनताको स्वास्थ्य रहे अन्य विकासहरू गर्न सकिने भएकोले स्वास्थ्यलाई पहिलो प्राथमिकता दिएर प्रदेश सरकारले बजेट ल्याउनु पर्नेमा जोड़ दिनु भएको छ। कोरोनाको जोखिम अहिले पनि कायम रहेकोले सबै जनताले कोरोनाको खोप कसरी छिटो भन्दा छिटो पाउन सक्छन् भन्ने कुरामा प्रदेश सरकारले ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ।
सबैले प्रदेशको यो विश्वको महामारी कोरोनाको दोस्रो लहरबाट हामी संसारै पीडित भएको अवस्था र नेपालको पनि सुदूरपश्चिम प्रदेश अझै अत्यन्तै पीडित भएको अवस्थामा हामी सबैले यो स्वास्थ्य क्षेत्रलाई गम्भीरतापूर्वक यो आठौँ बजेट अधिवेशनले त्यसलाई संवेदनशील ढङ्गले अगाडि बढाउनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। र अहिले हाम्रो सुदूरपश्चिम प्रदेशको यो कैलाली र कञ्चनपुर जिल्ला अत्यन्तै भारतसँग जोडिएको जिल्ला भएका कारणले पनि यो यस्तो अवस्थामा पनि अहिले निषेचित क्षेत्र भएको अवस्थामा पनि बोर्डरहरूमा आवत जावत हुने प्रक्रिया चालु नै रहेको छ। अहिले पनि भारतबाट आउने जाने नागरिकहरूले गरिरहेको अवस्था छ र यसका लागि हामीले पहिलो कोरोनाको कहर भएको बेला हामी PCR मेसिनकै पछाडि दौड्यौँ। त्यति बेलाको आवश्यकता भनेको नागरिकहरूलाई कसलाई कोरोना छ, कसलाई छैन, कहाँनिर कोरोना भनेको के हो भन्ने कुराकै खोजीमा हाम्रो सबै स्वास्थ्य क्षेत्र र सम्पूर्ण यहाँका विज्ञहरू अर्थात् पीसीआरकै खोजीमा हामी दौड्यौँ। जुन ओहोर दोहोर गर्ने परम्परा छ रोजगारीका लागि भारत नगई हामी यहाँका नागरिकहरूको रोजगारीको थलो रहेको भारतमा बाट अवश्य पनि त्यो पीडा छ। त्यो पीडालाई हाम्रो सुदूरपश्चिम प्रदेशले अवश्य पनि गम्भीरताका साथ रोजगारीका सम्भावनाहरू, अहिलेको सिद्धान्त एवं प्राथमिकता विधेयक प्रस्तुत भएको छ, अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ।
प्रदेश सभा सदस्य महेश दत्त जोशीले चालु आर्थिक वर्षमा कोरोना कहरकै बीच प्रदेश सरकारले भौतिक संरचना निर्माणमा जोड दिएको र आउँदो आर्थिक वर्षमा ती स्थानमा जनशक्ति व्यवस्थापनमा ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। सबै ठाउँमा गुणस्तरीय स्वास्थ्य सेवा दिएर जनताको बाँच्न पाउने अधिकारलाई पहिलो प्राथमिकता दिएर आउँदो वर्षको बजेट र कार्यक्रम ल्याउन प्रदेश सरकारलाई उहाँले शुभकामना दिनुभएको छ।
भूभागलाई, प्रदेशका समग्र जनतालाई र प्रदेशको समग्र वर्तमान परिस्थिति र समस्यालाई सम्बोधन हुने गरी प्राथमिकताको आधारमा यो विधेयकमा समेटिएको छ। समग्रमा मैले सरसर्ती मन्त्रीजीको वाचनबाट र मैले आफूले हेर्दा यहाँ त्यो पाएको छु। वर्तमान परिस्थितिमा कोभिड-19 कोरोना सङ्क्रमणले विश्व आक्रान्त भइरहेको अवस्थामा हाम्रो प्रदेशलाई पनि त्यसले दोस्रो कोरोनाको लहरले जसरी छोपेको छ, जसरी ठुलो क्षति गरेको छ, त्यससित कसरी जुझ्ने, त्यससित जनतालाई कसरी बचाउने, त्यससित सुदूरपश्चिम प्रदेशलाई कसरी रक्षा गर्ने भन्ने हिसाबको रणनीतिक महत्त्वका साथ यो प्राथमिकताका साथ यहाँ धेरै बुँदाहरूमा कोरोना सङ्क्रमणसित जुझ्ने हिसाबले सरकारले यो कार्यक्रम ल्याएको छ, यो नीति ल्याएको छ र समग्रमा यो नीति र कार्यक्रमको म समर्थन गर्दछु।
प्रदेश सरकारले भने विगतका वर्षभन्दा यस वर्ष स्वास्थ्यमा धेरै सुधार आएको र आगामी दिनमा थप स्वास्थ्य क्षेत्रलाई बलियो बनाउने गरी बजेट र कार्यक्रम ल्याइने जनाएको छ। अर्थमन्त्री शाहले स्वास्थ्य क्षेत्रको विकाससँगै प्रदेशको कृषि, शिक्षा र बाटोघाटो लगायतका विकासलाई प्रदेश सरकारले द्रुत गतिमा लिएर जाने बताउनु भएको छ।
विकासको प्रतिफलबाट वञ्चित जनतामा समानुपातिक एवं समावेशी पहुँच सुनिश्चितताको आधार तय गर्नु। सामाजिक सशक्तिकरण, मूल प्रवाहीकरण, समावेशीकरण मार्फत सामाजिक न्यायको प्रवर्धन एवं संरक्षण गर्दै प्रदेश सरकारका सेवाहरूमा प्रदेशवासीहरूको सहज पहुँच स्थापित गर्नु। सुशासन र समष्टिगत आर्थिक स्थायित्व हासिल गर्नु। मान्य सभामुख महोदय, अब म उल्लेखित उद्देश्यहरू पुरा गर्न विनियोजन विधेयक 2078 मा समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्तहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधानले प्रत्याभूत गरेका राज्यका दायित्वहरू, स्टेट अब्लिगेसन्स पुरा गर्ने तर्फ यो बजेट केन्द्रित हुनेछ। लोक कल्याणकारी राज्य निर्माणका निम्ति तीन खम्बे अर्थनीतिको भूमिकाको सबलीकरण गर्ने, समष्टिगत आर्थिक स्थायित्व एवं समावेशी सामाजिक न्यायसहितको तीव्र आर्थिक वृद्धि हासिल गर्दै विकासको प्रतिफलमा समानुपातिक तथा समन्यायिक पहुँच स्थापित गर्ने, सबै प्रकारका असमानताहरूको अन्त्य गर्दै समावेशी, आत्मनिर्भर, उन्नतिशील, स्वतन्त्र, समृद्ध समाजवाद उन्मुख प्रदेश अर्थतन्त्र निर्माणतर्फ आगामी बजेट निर्देशित हुनेछ। विकास, समृद्धि र सुशासनको यात्रामा हालसम्म प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्दै कोरोना महामारीबाट नागरिकको जीवन रक्षा गर्न प्रतिकारात्मक, प्रवर्धनात्मक, उपचारात्मक लगायतका आधारभूत स्वास्थ्य सेवालाई विशिष्टकृत गर्दै गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच स्थापित गर्ने, आयुर्वेद प्राकृतिक चिकित्सा पद्धतिको योजनाबद्ध विकास मार्फत स्वास्थ्य सेवामा प्रदेश सरकारको भूमिकालाई बढाउने र सामुदायिक स्वास्थ्य प्रणालीको एकीकृत उपाय अवलम्बनबाट समग्र जनताको जीवनस्तरमा गुणात्मक परिवर्तन हासिल गर्नेतर्फ बजेट परिलक्षित हुनेछ। कोरोना रोगको सङ्क्रमण नियन्त्रण गर्न चालिएका कदमहरूको समग्र प्रभावकारिता अभिवृद्धि गर्ने, यसको कारणबाट प्रदेशमा आर्थिक गतिविधिहरूमा शिथिलता आउन नदिने, प्रदेश तथा स्थानीय सरकारको सहकार्य र समन्वयबाट संक्रामक रोगको जनस्तरसम्म परेको असर तथा जोखिमलाई न्यूनीकरण गर्नेतर्फ आगामी बजेट पूर्णतः केन्द्रित रहनेछ। कोरोनाको कारण प्रदेश अर्थतन्त्रमा परेको शिथिलतालाई पुनरुत्थान गर्न विकास, समृद्धि र सुशासन हासिल गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखेको छु। प्रदेश नागरिकले सुरक्षा र मर्यादित जीवनयापन गर्न पाउने गरी काम, रोजगारी, खाद्य सुरक्षा एवं सर्वकालीन सामाजिक सुरक्षा सेवा र सुविधाको संरक्षणको प्रत्याभूत मार्फत प्रदेश सरकारको अभिभावकीय भूमिकालाई बढाउँदै समाजमा विद्यमान सबै प्रकारका विभेद असमानताको अन्त्य गर्ने, राज्य संयन्त्रमा सबै नागरिकको पहुँचलाई स्थापित गर्ने, प्रदेश सरकार प्रति नागरिकको विश्वासमा ट्रस्ट एन्ड कन्फिडेन्स वृद्धि गर्ने, सामाजिक समावेशीकरण, सशक्तिकरण र मूल प्रवाहीकरण मार्फत न्याय र नैतिकतामा आधारित समन्यायिक समाजको स्थापना र विकास गर्ने जस्ता विषयहरूमा आगामी आर्थिक वर्षको बजेटका प्रमुख सैद्धान्तिक आधारको रूपमा रहनेछन्। कृषिको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै आत्मनिर्भरतातर्फ केन्द्रित हुने कृषिको व्यवसायीकरण, विविधीकरण, आधुनिकीकरण मार्फत बजारको भ्यालु चेन स्थापित गर्ने, कृषिमा विशेष प्रोत्साहन कार्यक्रम मार्फत लाभको न्यायोचित वितरणबाट विपन्नता, गरिबी र असमानताको शीघ्र अन्त्य गरी सुविधाविहीन र कमजोर वर्ग, क्षेत्र, समुदाय, सीमान्त वर्ग, राज्यको सुविधाबाट पछाडि परेका र पछाडि पारिएका वर्गको उत्थान र विकास गर्न विशेष संरक्षणका कार्यक्रमहरूलाई आगामी बजेटले प्रमुख रूपमा जोड दिनेछ।
कृषि क्षेत्रको उत्पादकत्व र उत्पादन वृद्धिका लागि प्रदेश सरकारले कृषिमा आधारित उद्योगहरूको संरक्षण एवं प्रवर्धन गरेर खाद्य सम्प्रभुताको संरक्षण गर्ने गरी कार्यक्रम ल्याइने उहाँको भनाइ छ। सामाजिक सशक्तिकरणका माध्यमबाट सामाजिक न्यायको संरक्षण गर्दै प्रदेश सरकारले गरेको विकासमा नागरिकको पहुँच पुर्याउने खाले कार्यक्रम ल्याइने अर्थमन्त्री शाहले बताउनु भएको छ। नेपालको संविधानले प्रत्याभूत गरेका दायित्व पूरा गर्ने किसिमले प्रदेश सरकारले आउँदो वर्षको कार्यक्रम ल्याइरहेको उहाँले बताउनु भएको छ।
विगतका वर्षहरूमा भन्दा यो वर्ष सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य क्षेत्रमा धेरै सुधारका सङ्केतहरू देखिएका छन्। स्वास्थ्य पूर्वाधार संरचना र जनशक्तिलाई बलियो र साधन स्रोत सम्पन्न बनाउने गरी नयाँ कार्यक्रम र बजेट ल्याइने प्रदेश सरकारले जनाएको छ। स्वास्थ्य क्षेत्रसँगै कृषि, शिक्षा र पूर्वाधार निर्माण सुदूरपश्चिम प्रदेश सरकारको प्राथमिकतामा परेका छन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।